नमस्ते। के कहिले यस्तो महसुस भएको छ कि मानव मनोविज्ञान र अध्यात्म मिलेपछि कस्तो अद्भुत शक्ति पैदा हुन्छ? आज हामी एउटा अत्यन्तै विशेष स्रोतको गहिरो अध्ययन गर्दैछौँ। यस विश्लेषणमा हामी हिन्दी अखण्ड ज्योति फरवरी 1970 को सारांश माथि चर्चा गर्नेछौँ, जसका लेखक हुनुहुन्छ युग ऋषि पण्डित श्रीराम शर्मा आचार्यजी। यो कुनै साधारण सामग्री होइन है, यो त मानव चेतनालाई नै नयाँ दिशा दिने एउटा शक्तिशाली दर्शन हो। ल आउनु सुरु गरौँ। अब यो पुरै प्रस्तुतिमा हामी के के समेट्छौँ त? हामी व्यक्तिको आफ्नै मनको जागरणदेखि लिएर विज्ञानका सीमाहरू, एउटा गृहस्थको जिम्मेवारी, समाजको नैतिक बल र अन्ततः विश्वव्यापी आध्यात्मिक प्रकाश कसरी प्राप्त गर्ने भन्ने सम्मको एउटा रोमाञ्चक यात्रा तय गर्नेछौँ। सबैभन्दा पहिलो कुरा, कुनै पनि ठूलो परिवर्तनको सुरुवात सधैँ आफैबाट हुन्छ, होइन र? त्यसैले यो विचार विमर्श ऊर्ध्वगामी मनको जागरणबाट सुरु हुन्छ। साँचो आध्यात्मिक प्रगतिको जग भनेकै हाम्रो आफ्नै मनभित्र रहेको हुन्छ। हेर्नुस्, जीवनमा सुख र दुःख त आइरहन्छन् नि, तर यहाँ जोड दिएको कुरा के हो भने साँचो शक्ति भनेको ती दुवै परिस्थितिमा आफ्नो सन्तुलन नगुमाउनु हो। आफ्ना मूल मान्यताहरूमा एकदमै अडिग रहने तर समय र परिस्थिति अनुसार आफूलाई बदल्दै लान सक्ने मन नै वास्तवमा निरन्तर माथि उठिरहने अर्थात् ऊर्ध्वगामी मन हो। अनि यो मानव जीवन त्यत्तिकै प्राप्त भएको होइन क्या? भनिन्छ नि, 84 लाख योनिहरूको लामो यात्रा पार गरेर बल्ल यो जीवन मिल्छ। यो त एउटा विशाल विकासवादी विजय पो हो त। त्यसैले यो जीवन पाउनुमै मात्र सन्तुष्ट नभएर यसलाई अझै उत्कृष्ट र श्रेष्ठ बनाउँदै लैजानु हाम्रो मुख्य कर्तव्य हुन आउँछ। अब हामी आफ्नै मनबाट अलिकति बाहिर निस्किएर सिँगै ब्रह्माण्डलाई हेरौँ है त। आधुनिक विज्ञानले धेरै प्रगति त गरेको छ, तर यसका सीमाहरू र अनन्त आध्यात्मिक यथार्थ बीचको गहिरो फरकलाई बुझ्न एकदमै जरुरी छ। आजकल हामी कति धेरै मेसिन र प्रविधिमा निर्भर छौँ। विज्ञानले हामीलाई भौतिक सुविधा त पक्कै दिएको छ, तर यसले मानिसलाई यान्त्रिक बनाएर भित्रभित्रै एउटा खालीपन र पीडा पनि थपेको छ। यहाँ प्रष्ट पारिएको कुरा के हो भने मानवीय प्रगतिको साँचो र कहिल्यै नभत्किने जग भनेको यन्त्रीकरण हुँदै होइन, त्यो त अध्यात्म नै हो। यो स्रोत सामग्रीको दृष्टिकोण साँच्चै नै कति फराकिलो छ भने यसले आँखाले देख्न नसकिने अति सूक्ष्म जीवाणुदेखि लिएर यो सिङ्गो ब्रह्माण्डको विशाल यथार्थलाई एउटै महान सत्यको रूपमा जोडेर हेर्छ। सूक्ष्मबाट विराटसम्मको यो सोच आफैमा अद्भुत छ। ल, अब यी ठूला ब्रह्माण्डीय कुराहरूलाई हाम्रो दैनिक जीवन र घर परिवारसँग जोडेर हेरौँ। उच्च आध्यात्मिक दर्शन भनेको जङ्गल वा हिमालयको गुफामा गएर मात्र पाइने कुरा होइन रहेछ। अध्यात्मको नाममा संसार त्याग्नुपर्छ भन्ने भ्रम धेरैमा हुन्छ, तर यहाँ त गृहस्थ जीवनलाई अत्यन्तै सम्मान गरिएको छ। आफ्नो परिवार, वंश र कुलप्रतिको कर्तव्य पूरा गर्नु पनि ठूलो अध्यात्म हो। अझ यहाँ एउटा एकदमै व्यावहारिक सल्लाह दिएको छ, सचेत परिवार नियोजन। बच्चाहरूलाई जीवनभर सङ्घर्ष मात्रै गर्नुपर्ने अवस्थामा कहिल्यै नहुर्काउन चेतावनी दिएको छ। यो कुरा आजको सन्दर्भमा कति सान्दर्भिक छ, सोचौँ त। परिवारपछि अब पालो आउँछ समाजको। एउटा बलियो, स्वस्थ र समृद्ध सभ्यता निर्माण गर्नको लागि हामी सबैभित्र सामूहिक रूपमा नैतिक बल हुनु कति आवश्यक छ भन्ने कुरातिर अब हामी लाग्छौँ। यहाँनिर एउटा एकदमै कडा र गम्भीर कुरा राखिएको छ। मद्यपान र कुलतहरू कुनै पनि रोगको महामारी वा विश्वयुद्धभन्दा पनि धेरै खतरनाक हुन्छन् भनेर प्रष्ट पारिएको छ। किनभने युद्धले बाहिर विनाश गर्छ, तर यस्ता नैतिक पतनले त समाजको आत्मालाई नै भित्रभित्रै खोक्रो बनाइदिन्छन्। त्यसो भए सामूहिक शक्ति कसरी निर्माण गर्ने त? हतार गरेर वा उताउलो भएर कहिले सफलता मिल्दैन। जसरी सम्राट चन्द्रगुप्तले आफ्नो उताउलोपन हटाएपछि मात्र विजय हासिल गरे, त्यसरी नै सत्यको बाटोमा हिँड्ने र सङ्गठित हुने समाज चट्टान जस्तै बलियो हुन्छ। असत्यको सहारा लिनेहरूको त एक दिन पतन निश्चित छ। यी सबै कुराहरू, व्यक्तिगत सुधार, पारिवारिक जिम्मेवारी र सामाजिक नैतिकता, यी सबैले हामीलाई अन्ततः कहाँ पुर्याउँछन् त? हाम्रो अन्तिम गन्तव्य के हो? हाम्रो मनलाई कहिले मर्न दिनु हुँदैन, त्यसैले निरन्तर नयाँ ज्ञान लिइरहनुपर्छ। यसरी निरन्तर ज्ञानार्जन गर्दै र गायत्री उपासना जस्ता परिष्कृत साधनाको अभ्यासबाट हामी अन्त्यमा ब्रह्मवर्चस अर्थात् ईश्वरीय तेज प्राप्त गर्न सक्छौँ। यो नै आध्यात्मिक यात्राको सबैभन्दा उच्च र परम अवस्था हो। यो पुरै ग्रन्थको एउटा एकदमै काव्यात्मक र मन छुने सार छ, जलो र जगलाई उज्यालो देऊ। यसको अर्थ एकदमै गहिरो छ।
हाम्रो आध्यात्मिक अभ्यास र आत्मसुधारको अन्तिम उद्देश्य भनेको आफू मैनबत्ती जस्तै जलेर भए पनि अरूको जीवनमा र सिङ्गो मानवतामा उज्यालो छर्नु हो। ल, अब हामी यो विश्लेषणको अन्त्यतिर आइपुगेका छौँ। यी सबै गहन विचारहरूलाई एकै ठाउँमा राखेर हेर्दा फेब्रुअरी 1970को यो अखण्ड ज्योतिले हामीलाई समग्रमा के सन्देश दिन खोजेको रहेछ त? साँचो प्रगति भनेको भौतिक कुराहरूमा मात्र सीमित कहिल्यै हुँदैन। यसको लागि हाम्रो सोच सधैँ माथि उठ्ने खालको हुनुपर्छ, पारिवारिक कर्तव्य इमान्दारीपूर्वक निभाउनुपर्छ र मानवतालाई उज्यालो दिने नैतिक चरित्र हुनुपर्छ। यी सबैको सन्तुलनबाट मात्र उत्कृष्ट मानव जीवन सम्भव छ। अब सोच्नुपर्ने कुरा यो छ, यी शाश्वत शिक्षाहरूलाई आफ्नो जीवनमा उतारेर आफ्नो वरपरको संसारलाई उज्याला बनाउन हामी आजैबाट के सुरुवात गर्न सक्छौँ?